नमस्ते, आज म एकदम सबैको भान्सामा पाक्ने हामी नेपालीहरूको नेपाली स्टाइलमा आलु काउलीको तरकारी पकाउन गइरहेको छु।
सामानहरू चाहिँ मैले यहाँ राखेकी छु। अब हामी पकाउन सुरु गरौँ है त। अब यसको लागि मैले चाहिँ प्यान बसालेँ। प्यान बसालेर प्यान तातिसकेपछि मैले चाहिँ तेल हालेँ। तेल तातेपछि मैले मेथी हालेँ। त्यसमा चाहिँ मैले अदुवा फुराएँ। यसमा मैले अलि धेरै मेथी राखेकी छु। यो अदुवा र मेथीको फ्लेभरमा मैले पकाउन लगाएको छु। अनि त्यो अलिकति तातिसकेपछि मेथी र ऊ तातेपछि मैले आलु हालेँ। आलु पनि एकछिन भुट्छु र यो अलिकति काउली चाँडै पाक्ने भएकोले आलु चाहिँ करिब करिब पहिला अलिकति सेमी कुक हुनुपर्छ। त्यसमा मैले नुन, बेसार र खुर्सानी चिल्ली फ्लेक्स युज गरेको छु। तपाईँले जुन गरे पनि हुन्छ। त्यो मैले तिनवटा हालेर एकछिन भुटेँ, त्यो एकछिन फ्राई होस्। अनि त्यसपछि त्यसमा चाहिँ मैले मसलाको धुलो, जिरा र धनियाँको धुलो पनि मैले हालेँ। अब जिरा र धनियाँको धुलो हालेपछि त्यसलाई पनि म एकछिन चलाउँछु र एकछिन त्यो पाकी पनि आलु पनि करिब करिब आधा जस्तो सेमी कुक भइसकेको छ। अब म त्यसमा काउली मैले काटेर राखेको। मैले चाहिँ यो अलिकति फुकेको खालको काउली लिएकी छु, यो स्वादमा पनि मिठो हुन्छ भनेर मैले काउली राखेँ। यो काउली राखेपछि चाहिँ काउलीलाई पनि त्यसमा म एकछिन त्यो आलुसँगै नै त्यसलाई म चलाएर भुट्छु। पानी नहालिकन एकछिन त्यसलाई म 3-4 मिनट जति त्यसलाई म पाक्न दिन्छु। त्यसरी गर्दाखेरि त्यो काउली नुनले गर्दाखेरि चाँडै गल्छ हैन। तपाईँलाई धेरै काउली छ भने नुन पहिला नहाल्नुहोला। अनि अलिकति पानी हालेर एकछिन 5-7 मिनट जति चाहिँ त्यसलाई छोपिदिउँ। त्यो पानीले गर्दाखेरि त्यो काउली पनि आलु पनि पाक्न सजिलो हुन्छ। र यसरी बिचबिचमा तपाईँले चलाउँदै हेर्नु पनि होला। यसरी ल हेर्नुहोस्, करिब करिब यो तयार भइसकेको छ। अब यो रेडी अवस्थामा आयो, कलर पनि राम्रो देखिएको छ। यो हामीले अब यी यस्तो कलरमा आयो। यसमा चाहिँ मैले टमाटर, लसुन, प्याज केही पनि युज गरेको छैन र यो खाँदा असाध्यै स्वादिलो छ यसको टेस्ट। यो मिठो हुन्छ यो काउली। र मैले यसमा धनियाँ राख्थेँ। यो चाहिँ हजुरहरूले पूजा आजा अथवा घरमा खानलाई भुजासँग खान, रोटीसँग खान, चिउरासँग खान, जेसँग खान पनि मिल्छ। ल हेर्नुहोस् है त। अब यसलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र लाइक गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।